नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, चतुर्मासको व्रत प्रारम्भ गरिसक्नुभयो। अब तपाईँ चतुर्मासमा पूजा गर्दै हुनुहुन्छ, शालिग्रामको पूजा गर्दै हुनुहुन्छ अथवा लक्ष्मीनारायणको पूजा गर्दै हुनुहुन्छ, तुलसी मैयाको पूजा गर्दै हुनुहुन्छ, कुन बारमा तुलसीहरूलाई तोड्न वर्जित गरिएको छ र भगवान वासुदेव दामोदर भगवानहरूलाई पूजा कसरी गर्ने, जुन तुलसीको पत्रलाई कसरी सुल्टो चढाउने या उल्टो चढाउने र केले भगवानहरूको पूजा गर्ने त, यो सम्पूर्ण विषय अन्तिमसम्म बताउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, एक लाइक, एक कमेन्ट अनि एक सेयर गरेर अगाडि बढ्न नभुल्नु होला मित्रवर्गहरू। र सबैभन्दा पहिले जुन तुलसीलाई भने रविबारको दिनमा तोड्नु हुँदैन अथवा चोड्नु हुँदैन र यदि आवश्यक परेको खण्डमा तल कुनै चिजहरू बिछ्याएर माथिबाट तुलसीलाई हिलाइदिँदाखेरि केही भएका पातहरू छन् भने ती खस्दछन्, ती लिएर भगवानहरूलाई चढाउनु पर्ने हुने गर्दछ। त्यस्तै भौम भार्गव यो शुक्रबारको दिन पनि विशेष गरेर भानुसु शुक्रबारको दिनमा पनि विशेष गरेर तुलसीहरूलाई तोड्नु हुँदैन भनेर पनि विशेष गरेर भनिएको छ। र त्यसै गरेर भगवान शालिग्राममा यदि तपाईँले तुलसी चढाउँदै हुनुहुन्छ भने तपाईँले उल्टो चढाउनु भयो भने तपाईँले अपराध लाग्दछ मित्रवर्गहरू। त्यसैले सुल्टो अवश्यमेव चढाउनु होला। उल्टो त भगवान शङ्करजीलाई बेलपत्र बाहेक अन्य सबै चिजहरू सुल्टा चढाउनु पर्दछ र यदि उल्टा चढाइएको खण्डमा भने अशुभ हुन्छ, घोप्टो पारेर चढाएको खण्डमा अशुभ मानिने गर्दछ। र अब अर्को कुरा के रहेको छ भने जुन तुलसीलाई पूजा गर्दाखेरि, नारायणलाई पूजा गर्दाखेरि कहिल्यै पनि अक्षतको प्रयोग नगर्नु होला। अक्षतको यदि प्रयोग गरियो, अक्षत चढाइयो भने पनि अपराध लाग्दछ। त्यसैले जौतिलहरूले सेवा पूजा आराधना अवश्यमेव गर्नु होला।